हस्तक्षेपको विरोधमा मुलुकभर आन्दोलन चर्काउने चेतावनी दिएको छ। शनिबार राजधानीमा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी कुटपिटमा उत्रिएको भन्दै तरुण दलले त्यसको विरोधमा आइतबार 77वटै जिल्लाका प्रशासन कार्यालय घेराउ गर्ने भएको हो। नयाँ बानेश्वर झडपमा घाइते भएकालाई भेट्न सिभिल अस्पताल पुगेको तरुण दलका उपमहासचिव दिनेश विक्रम शाहले प्रहरी दमनको विरुद्ध आन्दोलन चर्काउने बताउनु भएको हो। दुई तिहाईको दम्भमा सरकारले शान्तिपूर्ण प्रदर्शनमा प्रहरी लगाएर दमन गरेको भन्दै उहाँले यस विरुद्ध चरणबद्ध आन्दोलन गर्ने बताउनुभयो।
केपी ओली सरकारले प्रहरी लगाएर हामीलाई जसरी दमन गरेको छ, यसको हामी काठमाडौँ जिल्ला घोर भर्सना गर्दछौँ। भोलिदेखि हामीले चरणबद्ध रूपमा हामीले अब नेपाल तरुण दलले आन्दोलन देशैभरि चर्काउनेछ र भोलि देशैभरिको सदरमुकामैभरिका सिडिओ कार्यालयहरू घेराउ हुनेछ र काठमाडौँमा पनि भोलि 1 बजे माइतीघर मण्डलामा हामी जम्मा भएर काठमाडौँको सिडिओ कार्यालय घेराउ गर्नेछौँ र केपी ओली सरकारलाई हामी घोडा टेकाएरै छोड्नेछौँ। अधिनायकवादी सरकार जसले हामीलाई हिजो भन्यो लोकतन्त्र हामी मान्छौँ भन्ने, आज लोकतन्त्र विरोधी कामहरू गर्ने, संविधान मान्छु भन्ने संविधान विरोधी कामहरू गर्ने, दुई तिहाई सरकारको दम्बले आज जे मन लाग्यो त्यो काम गर्ने। हामी उहाँलाई भन्न चाहन्छौँ दुई तिहाईको गर्व छ तपाईँसँग, गर्वका साथ काम गर्नु, देशको विकास गर्नु, जनताको हितमा काम गर्नु।
अस्पतालमा उपचाररत घाइतेहरूले जनताको आवाज दबाउन ओली सरकार प्रयत्नरत रहेको भन्दै त्यसको सशक्त प्रतिकार गर्ने बताए।
हामी त नारा जुलुस गरेर अगाडि बढिरहेको थियौँ। माइतीघर मण्डलाबाट स्टार्ट भएर यता अगाडि पुगेका थियौँ। अनि चाहिँ हामी चाहिँ फ्रन्ट साइडमा थियौँ। एक्कासी आक्रमण गर्यो। अनि विगतमा तपाईँको चाहिँ राणा पञ्चायतहरूले, राजा ज्ञानेन्द्रले जुन चाहिँ जनताका चाहिँ आवाजहरू दबाउने दुष्प्रयास गरेको थियो, उनीहरू समाप्त भए। अहिले चाहिँ यो दुई तिहाई बहुमतको दम्बका कारणले चाहिँ ओली सरकार अहिले चाहिँ फेरि चाहिँ जनताका आवाजहरू चाहिँ दबाउनका निमित्त प्रयत्नशील छ। त्यसका विरुद्ध हामीहरू अगाडि बढ्छौँ र थप सशक्त बनाएर चाहिँ यो आन्दोलनलाई अगाडि बढाएर ओली सरकारलाई हामी झुकाउँछौँ।
केपी ओली चाहिँ साँच्चीकै बाउले रहेछ। केपी ओलीको ज्याजतीमा हामी शान्तिपूर्वक र्याली गरिरहेका थियौँ। त्यस कारणले गर्दा अचानक माथिबाट केपी ओलीले आदेश दिएको भन्छन्। त्यही भएर पुलिसहरूले पुरै यहाँ हामी जस्तो एउटा इमान्दार कार्यकर्ता, नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ताले जहाँ पाए त्यहाँ हानिदिने, के अरे महिला नबन्ने पुरुष नबन्ने, त्यस कारणले गर्दा त्यसको ज्याजती हामी रोक्दैनौँ। तरुण दल हिजो माओवादीसँग पनि लडेका हौँ, के अरे राजा राजचन्द्रसँग पनि लडेका हौँ, अब केपी ओलीको के अरे सरकारसँग पनि हामी लड्छौँ।
घाइते तरुण दल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का अध्यक्ष अमिर खड्काका अनुसार अध्यक्ष जितजङ बस्नेत सहित 150 बढी घाइतेले सिभिल अस्पतालमा उपचार गराएका थिए।
बोलिदिनु पर्यो यहाँनिर।
सबै काठमाडौँभरिलाई निषेध यो।